नमस्कार, एसके लाइभमा यहाँलाई स्वागत छ। म छु तपाईहरुसँग निर्दोषिका। प्रस्तुत छ आजका प्रमुख समाचारहरू। गान्तोकको होली उत्सव समितिले आज होली पर्व मनाउन मुख्यमन्त्री प्रेमसिंह तामाङलाई तिनको सरकारी निवास मिन्तोकगाङमा भेट गरे। मुख्यमन्त्रीले समितिका सदस्यहरूलाई आभार व्यक्त गर्दै यस पर्वको अवसरमा सबैको सुस्वास्थ्य, प्रगति अनि समृद्धिको कामना गरे। हिल तराई प्राथमिक शिक्षक संगठनको नेतृत्व अनि प्रतिनिधिहरूको आज खरसाङको नयाँ बजार स्थित टाउन हलमा एउटा सभा सम्पन्न भयो। सभामा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका अध्यक्ष अनित थापाको विशेष उपस्थिति रहेको थियो। संगठनका अध्यक्ष अनि सचिव अस्वस्थ भएको कारण आजको सभामा नयाँ अध्यक्षको रूपमा प्रकाश सुब्बा सुखिया सर्कल अनि सचिवको पदमा शैलेश चन्द्र छेत्रीलाई मनोनित गरियो। आजको सभामा प्राथमिक शिक्षकहरूसँग सम्बन्धित धेरै मुद्दाहरूमाथि बहस चल्यो। मुख्य मुद्दामा निष्क्रिय जिल्ला स्कुल बोर्ड प्रमुख रह्यो। सभालाई सम्बोधन गर्दै भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा अध्यक्ष अनित थापाले प्राथमिक शिक्षक अनि उनीहरूसँग सम्बन्धित मुद्दाहरू धेरै पुरानो मुद्दाहरू रहेको बताए। पश्चिम सिक्किमको मंगलबारे खण्ड स्थित सुलडुङ कामलेङ ग्राम पञ्चायत इकाइको ऐतिहासिक रहुने बौद्ध धाममा आज भव्यताको साथमा भुम्चु पूजा सम्पन्न गरिएको छ। यस पूजामा प्रमुख गुरु महान धर्मगुरु उर्गेन तेन्जिङ रिम्पोछे रहेका थिए। सो धामलाई रहुने बौद्ध धाम समितिले हालसम्म सञ्चालन गर्दै आइरहेको कुरा समितिका अध्यक्ष विकास तामाङले बताएका छन्। हरेक वर्ष यस धाममा 4-5 वटा विशेष धार्मिक कार्यक्रमहरू आयोजना गरिने गरिन्छ। तीमध्ये भुम्चु पूजा पनि एक हो। यो भुम्चुको पवित्र पूजा गर्नाले रोग कष्ट हराएर जाने, सुख शान्ति र समृद्धि वृद्धि भएर जाने, आयु वरदान बढेर जाने जनविश्वास रहिआएको छ। आजको यस पूजामा लगभग 1500 भन्दा अधिक भक्तजनहरूको उपस्थिति रहेको थियो। सिलगढी मेट्रोपोलिटन पुलिसको यातायात विभागले बिहिबारदेखि सिलगढीको मुख्य सडकहरूमा रिक्साको आवतजावतमा पूर्ण रूपमा प्रतिबन्ध लगाएको छ। आज प्रतिबन्धको उल्लङ्घन गरी सडकमा चलिरहेको सबै रिक्सालाई सिलगढी पानीट्याङ्की ट्राफिक गार्डले रोकेर चेतावनी दिए। ट्राफिक गार्डले आज छोडिदिएको बताउँदै सिलगढीमा जामको समस्या हटाउनको निम्ति मुख्य सडकमा रिक्सा चलाउन प्रतिबन्ध गरिएको बताएका छन्।
আজকে থেকে রিক্সা বন্ধ, বেরোইছো কেন?
আমাদের তো সকালবেলা বলে নাই, মালিক আমাকে ডাকে নিয়ে রিক্সা দিল।
হ্যাঁ।
সকালবেলা আমাকে বললো নিয়ে যা, আমি চলে এলাম। তো আমি কি করবো স্যার, আমরা তো গরিব মানুষ বলেন, খেটে খাই।
পুলিশ কি বলছে?
উনিরা বলছে আজকে স্ট্রাইক, তোমরা জানো না? আমাদের তো সকালবেলা স্যার বেরোলাম বাড়ির থেকে, আমরা তো জানি না কিছু, তো মালিকরা তো আমাদেরকে জানায় নাই কিছু। তো আমরা কি করবো স্যার, আমরা তো গরিব মানুষ, খেটে খাই।
কত বছর ধরে চালান রিক্সা?
আমি স্যার ছোটোর থেকে চলাই রিক্সা।
এই রিক্সা তো বন্ধ করে দিয়েছে পুলিশ থেকে, কি বলবেন?
বন্ধ করে দিচ্ছে স্যার, রেনু হচ্ছে কিসের জন্য? রেনু হচ্ছে, দেখেন রেনু আছে।
আপনারা কি চান?
আমরা কি চাই স্যার, আমাদেরকে গরিব মানুষ খেটে খায়, আমরা কি চাই স্যার, আর কি চাবো বলেন? এটাই চাই, আমরা খেটে খাই স্যার, আমাদেরকে ছেড়ে দেওয়া হোক।
ঠিক আছে, আপনার নাম?
আমার নাম দীপক সরকার।
कुमुदिनी होम्सदेखि गुम्बा गाउँसम्मको ग्राम सडकको बोझे झोडामा पुल मर्मत कार्यको शिलान्यास गरिएको छ। प्रधानमन्त्री ग्राम सडक योजना अन्तर्गत निर्माण गरिएको उक्त सडकको बोझे झोडाको पुल गत वर्षको भेल पहिरोले क्षतिग्रस्त बनाएको थियो। अवरुद्ध भएको सडकलाई सुचारू गराउन उक्त कलभर्टको मर्मती गरिने भएको छ। उक्त निर्माण कार्यको भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा 35 नम्बर समष्टि महासचिव पंकज छेत्रीको बाहुलीबाट शिलान्यास गरिएको छ। उक्त निर्माण कार्यको लागत 44 लाख रुपैयाँ रहेको छ भने जीवन छेत्री यसका एजेन्सी रहेका छन्। यस अवसरमा कामको गुणस्तर विषय पनि ग्रामवासीले आएर परामर्श, सुझाव, सल्लाह दिने पंकज छेत्रीले आह्वान गरेका छन्।
अहिले घरि हामी कुमुदिनी होम्स टु गुम्बा गाउँ जाने जुन बाटो पिएमजिएसवाई मार्फत बनिएको बाटोको परिसरमा हामी यहाँ छौँ है। भन्नुपर्दाखेरि हामी अहिले घरि बोझे झोडामा छौँ है। अनि यो जुन बोझे झोडा छ, यो चाहिँ विगत को जुन रेनी सिजन थियो त्यसमा यो डल्लै झोडा झरेर यहाँनिर बाटो अवरोध हुने काम भइरहेको छ। यहाँबाट गाडीहरूको आवत जावत केही पनि छैन अहिले घरि। अनि गाउँलेहरूको गुनासो अनि पार्टीको पहलमा अनि विभागीय सहयोगमा यहाँनिर एउटा यो जुन कलभर्ट छ बोझे झोडाको, यो पिएमजिएस मार्फत 44 ल्याक्सको एउटा कामको स्वीकृति भएको छ। अनि त्यसको औपचारिक आज अफिसियली यसको हामीले शिलान्यास कार्यक्रम यहाँ अहिले भर्खरै सम्पन्न गऱ्यौँ है। अनि आशा छ हामी यो काम जसले पाउनु भएको छ हाम्रो एजेन्सी है, जीवन छेत्रीज्यू, उहाँले यहाँ यो क्षेत्रमा धेरै राम्रो कामहरू गर्नुभएको छ। विगत दिनमा पनि गणेश हाई स्कुल, गणेश प्राइमेरी स्कुलको कामहरू उहाँबाटै भएको हो। अनि गाउँले दाजुको हैसियतले पनि यो काम उहाँले एकदमै राम्रो गरिदिनुहुन्छ भन्ने हामी आशावादी छौँ। साथसाथै हामी गाउँलेवासीलाई पनि निवेदन गर्न चाहन्छौँ कि पछि गएर बाटो राम्रो भएन, यो भएन, त्यो भएन, यो हुनुपर्थ्यो, त्यो हुनुपर्थ्यो भन्ने गुनासो राख्नुभन्दा चाहिँ बरु अहिले नै तपाईँहरू पनि अलिकति यो काम जुन प्रकारले हुँदैछ तपाईँहरू आफ्नो सहभागिता निभाउनुहोस्। एउटा गाउँलेवासीको हैसियतले हाम्रो पनि चाहना छ कि यो काम राम्रो होस् भन्ने चाहना छ है। अनि जुन प्रकारको यो एमाउन्ट स्याङ्सन भएको छ, सायद त्यो एमाउन्टमा यो काम धेरै गाह्रो काम हो र पनि आगामी 15-20 दिनमा जब यो काम सकिन्छ, सायद महिनाभर पनि लाग्न सक्छ, यो काम सक्ने बित्तिकै यो बाटो फेरि पुनर्रूपले फेरि गाडीहरूको वाहनहरूको आवत जावत सुरु हुनेछ। लगत्तै त्यसपछि जुन विभागसँग हाम्रो बात भएको छ, पिएमजिएस डिपार्टमेन्टसँग बात भएको छ, उहाँको भनाइ यो छ कि जस्तो यो बाटो बनिसक्छ, यो पुल बनिसक्छ, फेरि सेकेन्ड फेजको काम तुरन्त सुरु भइहाल्छ। अनि सेकेन्ड फेजको काममा चाहिँ हामी यो बाटो जहाँ स्टार्टिङ पोइन्टदेखि एन्डिङ पोइन्टसम्मको जति पनि पटहोल्सहरू छ, जति पनि अलिअलि ड्रेनको कामहरू छ, वालको कामहरू छ, त्यो सबै चाहिँ फेरि सेकेन्ड फेजमा हुनेछ भनी भन्न चाहन्छु।
सुके पोख्रेबुङ क्षेत्रको विभिन्न स्थानमा आज रंगहरूको पर्व होली भव्यताको साथमा पालन गरियो। यसै क्रममा भोजपुरी समाज पोख्रेबुङ बजारको तत्परतामा होली पर्व खुबै हर्षोल्लासको साथ सौहार्दपूर्ण रूपमा पालन गरियो। बजार तथा संलग्न क्षेत्रका भोजपुरी अनि अन्य समुदायका युवा जमात एकत्रित भएर होलीको रंग दल्दै शुभकामना आदान प्रदान गरे। यसबारे आयोजक समितिको पक्षमा यसरी थप जानकारी गराइएको छ। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
न्यू एज रियल्टर सिलीगुड़ी में अनुभवी रियल एस्टेट एजेंटों में से एक है। हम सिलीगुड़ी और उसके आसपास ऑफिस स्पेस, दुकान, शोरूम स्पेस इत्यादि पर सौदा कराते हैं और रेजिडेंशियल प्रॉपर्टी घरों, फ्लैटों, अपार्टमेंट, जमीन, प्लाट और बंगलो खरीदने, बेचने, रेंट, लीज, फाइनेंस या जॉइंट वेंचर में लेने या देने में अपनी सेवाएं प्रदान करते हैं। हमें अपनी आवश्यकता के बारे में बताएं। हम आपको आपकी आवश्यकता और बजट के अनुसार प्रॉपर्टी की डील कराएंगे। संपर्क करें real estate agency New Age Realtor. Contact 8768384858।
आपकी जमीन आपका आशियाना, सुरक्षित भविष्य दायित्व हमारा। सिलीगुड़ी में जमीन लेने के लिए सोच रहे हैं तो श्री श्याम फार्म हाउस विला लाया है आपके लिए residential plot, project boundary wall और ड्रेनेज सिस्टम के साथ, जिसका साइज है 3 से 6 कट्ठा तक। सुविधाएं मिलेंगे लैंडस्केप गार्डन, प्ले एरिया इत्यादि। फर्स्ट फेज की बुकिंग हो चुकी है, सेकंड फेज की बुकिंग है जारी। तो देर किस बात की, अभी संपर्क करें Shri Shyam Farm House Villa, near Dreamland Amusement Park, Phulbari, Siliguri. Contact 9734040011।
नया Canon Pixma ink tank photo printer, जिसके 6 कलर्स देते हैं बेहतरीन photo printing experience, print results जो लगे एकदम रियल, कंट्रास्ट आकर्षक चमकदार कलर्स में, प्रिंट्स जो चलें 100 सालों तक, और इतना सब कुछ वो भी बेहतरीन कीमत पर। नया कैनन पिक्समा फोटो प्रिंटर 6 कलर्स इंक टैंक के साथ, ताकि आप हमेशा प्रिंट करें brilliance.
Canon, delighting you always.
Career Scope Consultants, it's one-stop solution for consultancy services related to educational counseling and recruitment. उलझन में है कि 12वीं के बाद क्या करें? एजुकेशनल काउंसलिंग अपने कैरियर के लक्ष्यों को प्राप्त करने के लिए और सर्वश्रेष्ठ विश्वविद्यालयों को चुनने में छात्रों की मदद करते हैं। इसके अलावा हम पूरे भारत और विदेशों में स्किल्ड हो या फ्रेशर्स को रोजगार के अवसर देते हैं। करियर स्कोप कंसल्टेंट्स, एक उज्जवल भविष्य का द्वार, connecting the right candidates with the best employers. निःशुल्क रजिस्ट्रेशन करें, कैरियर काउंसलिंग और रोजगार के लिए संपर्क करें। गोदरेज इंटेरियो घरेलू और कार्यालय दोनों क्षेत्रों में भारत का प्रीमियम फर्नीचर ब्रांड है, जो डिजाइन, निर्माण और स्थिरता के लिए एक जाना माना नाम। फर्नीचर श्रेणी में देश की सबसे बड़ी इन हाउस डिजाइन टीम। आपकी सेहत का ख्याल रखते हुए हम आपका जीवन भर साथ निभाते हैं, क्योंकि हम हैं ग्रीन गार्ड सर्टिफाइड, एर्गोनॉमिक और बहुत टिकाऊ। अनुभव करने के लिए स्टोर में पधारें। SN Interiors, Godrej showroom, Planet Mall, Sevoke Road, Siliguri.
के तपाईँले सिलगढीमा घर लिने सोचिरहनु भएको छ? याद राख्नुहोस्, घर राम्रो बनेको होस्, छिमेकी पनि राम्रो होस् अनि स्थान पनि सही होस्। चम्पासरी स्थित मनोकामना 7 यी सबै कुराहरूलाई ध्यानमा राखेर बनाइएको छ। यहाँ 30देखि 45 लाख भित्रमा 2 BHK देखि 3.5 BHK सम्म फ्ल्याट पाउन सक्नुहुनेछ। ल्यान्डस्केप एमिनिटिजका साथमा रुफटप एमिनिटिज र स्काई वकको सुविधा पनि रहनेछ। चाँडो गर्नुहोस्, 15 अप्रेलदेखि यसको मूल्य वृद्धि हुनेछ।
मनोकामना 7, सम्पर्क नम्बर 9593517500, चम्पासरी, सिलगढी।
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। भुम्चु पर्वको अवसरमा विभिन्न ठाउँबाट आउने भक्तजनका लागि 2 वर्षपछि टासिडिङ गुम्बाको ढोका खोलिएको छ। भुम्चु सिक्किमको गेजिङ जिल्लामा रहेको ड्राकर टासिडिङ गुम्बामा वार्षिक रूपमा मनाइने पवित्र बौद्ध पर्व हो। तर कोभिड-19 को महामारीको कारण गत 2 वर्ष यस पर्व मनाउन पाइएको थिएन। आज राति 1:15 बजेदेखि पवित्र पानी भुम्चु वितरण सुरु भएको छ। आज मध्याह्न 12 बजेसम्म 24,590 भक्तजनहरू उक्त गुम्बामा पुगिसकेको बताइएको छ। अन्य स्थानहरू सरह कालेबुङमा पनि होली पर्व पालन गरिएको छ। यसै अवसरमा मंगलधामको पक्षबाट कालेबुङ सहरमा र्याली निकालिएको छ। असत्यमाथि सत्यको विजय भएको यस पर्व विविध प्रकारले खुसियाली मनाउँदै समापन गरिएको छ।
कालिम्पोङ बजारमा होलीको भव्य जुलुसमा भ्रमण गरिरहेका छौँ र होलीको पावन पर्वले सबैको जीवन मङ्गलमय भएर जाओस्। हामी आपसी मतभेद भुलाएर सबै जात वर्ग वर्णका मनुष्यहरू मिलेर देशको विकास, समाजको विकास, धर्म र राष्ट्रको विकासमा लागौँ। हामी सबैमा सद्भावना बढेर जाओस् र प्रेम सद्भावनाको वातावरण फैलियोस्। यही नै भावना लिएर मङ्गलधाम कालिम्पोङबाट पुरा कालिम्पोङ बजारमा हामी भव्य होलीको जुलुस निकालिरहेका छौँ। सबैलाई धन्यवाद, प्रणाम।
लक्ष्य क्लब लोवर रेलिङले एउटा भव्य सांस्कृतिक कार्यक्रमको आयोजना गरी समाजका विभिन्न वर्गका व्यक्ति विशेषलाई गाउँको नाम उच्च राखेको तथा गाउँलाई प्रतिनिधित्व गरेको भन्दै सम्मान जनाएको छ। स्थानीय लोवर रेलिङमा आयोजना गरिएको कार्यक्रममा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका उपाध्यक्ष सतीश पोखरेल प्रमुख अतिथिका रूपमा उपस्थित थिए भने तिनीसँगै अन्य विशिष्ट अतिथिहरूको उपस्थिति रहेको थियो। हिन्दूहरूको महान पर्व होली बिजनबारी क्षेत्रमा हर्षोल्लासको साथमा पालन गरिएको छ। मुख्य रूपमा बिजनबारी, पुल बजार, गोक, सिंगला लगायतको स्थानहरूमा मानिसहरूले बडो उत्साहको साथमा होली खेलेको देखिएको छ। समतलमा मात्र नभएर हाल पहाडी क्षेत्रमा मानिसहरू पनि होली उत्सव खुसी उमङ्गको साथमा मनाइरहेका छन्। होली उत्सव मुख्य रूपमा दार्जिलिङ जिल्लामा 2 दिन मनाउने गरेको देखिएको छ। आज दार्जिलिङ, खरसाङ, कालेबुङ अनि मिरिकवासीले भव्य रूपमा होली मनाएको देखिएको छ। समतलमा मेट्रोपोलिटन पुलिस अनि पहाडका दार्जिलिङ पुलिस अनि कालेबुङ पुलिस प्रशासन पर्वको समय कुनै पनि अप्रिय घटना नघटोस् भन्ने उद्देश्यको साथमा सक्रिय रहेको देखिएको छ।
बहुत अच्छा लग रहा है, सबको होली मुबारक। आज इस पवित्र दिन में हम लोग यहाँ पे आए हैं होली मनाने के लिए। ये बार मैं 24 नंबर का कमिश्नर हूँ, इसीलिए हम सब मिल के आज ये होली के पर्व मनाएंगे। बस सभी को शुभकामनाएं हैं, बधाई, हैप्पी होली।
यहाँ नेपाल।
सागर की है यहाँ पे आज वो सब बात नहीं होगा। ये आज हम सब एक ये धार्मिक पर्व है ये, इसीलिए आज हम ये संप्रदाय का बात नहीं करेंगे, हम सब एक ही है। Thank you.
2 साल कोविड का वजह से हम लोग होली नहीं मना पाए। इस बार हम लोग खुलकर होली मना रहे हैं। हम लोग सब कोई खुश है। हाँ, कोविड का कारण नहीं मना पाए। इस बार कोविड खत्म हो गया है, फिर भी है हम लोग को परहेज करना है, लेकिन फिर भी इस बार हम लोग दिल से मना रहे होली। सभी देशवासियों को होली,
हवस् त, आजको समाचार यति नै। भोलि पुनः अर्को बुलेटिन लिएर उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ। धन्यवाद।
सोचा था उत्तर बंगाल और सिक्किम का एक टेलीविजन चैनल हो। हर्ष होता है आज उत्तर बंगाल के पहाड़, दार्जिलिङ जिल्ला या कालिम्पोङ या फिर हो सिक्किम, हर जगह हर ग्राउंड चैनल हैथवे, सीसीएन या एनएक्सटी डिजिटल हर सेटअप बक्स पर अपना 24 घंटा चैनल चल रहा है। मूल मंत्र बढ़ाने का व्यापार, पहाड़ के कस्टमर से प्यार। इस्लामपुर से लेके जलपाईगुड़ी, साथ ही सिलीगुड़ी में भी हैथवे और सिटी केबल में 24 घंटा चैनल, फेसबुक और यूट्यूब में भी है। जब एसके लाइव का हो साथ तो चिंता की क्या बात। Advertise your products and services with SK Live.